एमाले गर्यो समानुपातिक तर्फ 16 जनाको नाम सिफारिस। यी हुन् श्रम संस्कृति पार्टीले सिफारिस गरेको समानुपातिक सांसद। रवि बिमारी भएपछि राजसभाको बैठक आइतबारको लागि सारियो। श्रम संस्कृति पार्टीले छानेको समानुपातिकका सांसद। रवि लामिछानेको स्वास्थ्य अवस्थाका कारणले राजसभाको सचिवालयको बैठक भोलिको लागि सर्यो। एमाले सचिवालय बैठक बस्दै निर्वाचन समीक्षा गर्ने। ईशा विक हत्या प्रकरणमा दोषीलाई कारबाहीको माग गर्दै काठमाडौँमा प्रदर्शन। गुन्डुमा एमाले सचिवालयको बैठक सुरु। ग्यासको कृत्रिम अभाव गराएर मूल्य बढाउने माथि महानगरको कडा निगरानी। बालेनलाई विधान नै परिवर्तन गरेर दलको नेता बनाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा। रवि लामिछानेको अवस्था कस्तो छ त? राजीनामा नदिनुस् भन्दै 30 भन्दा बढी नेताको आग्रह। गगन थापाले के गर्लान् त निर्णय? रवि बिमारी भएपछि राजसभाको बैठक आइतबारका लागि सारियो। बालेनलाई मधेसका प्रदेश मुख्यमन्त्रीको आग्रह, आश्वासन पूरा गर्नुहोला। सामाजिक सञ्जालमा तितो पोख्दै एमाले नेताहरू एक आपसमा भिडन्त। राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग आशाका भारी पुरानालाई दण्ड। पश्चिम न्यूनचापीय असर भोलिदेखि मौसमविदलाई प्रश्न, कहिले पर्छ त पानी? नेपाली काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठक आइतबार। झापामा पत्रकारलाई अभद्र व्यवहार गर्ने एकजना पक्राउ। उदयपुर 2बाट निर्वाचित सांसद तामाङ कालो सूचीमा भन्छन्, म विरुद्ध भ्रम फैलाएर मलाई डाउन गर्ने प्रयास गरियो। काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्दै के के विषयमा हुँदैछ त छलफल? किन स्थगित गरियो राजसभाको बैठक? पूर्वमा बालेनको सम्बोधनले प्रदेशको अधिकार पाउने आशा जागेको जिकिर। राजसभा सचिवालयको बैठक भोलि समानुपातिक सांसद उम्मेद्वारहरू सिफारिस गर्ने तयारी। निर्वाचनमा सामाजिक सञ्जाल एल्गोरिदम र डिपफेकको प्रभाव देखियो। बाबुराम भट्टराई आइतबारका लागि सारियो राजसभाको बैठक। रवि गगन प्रचण्ड र बालेनको प्रशंसा गर्दै महेश बस्नेतले भने राजनीतिक संस्कारको सुन्दर अभ्यास। लेबनानमा नेपाली शान्ति सेनाको बटालियन हेडक्वार्टरमा हवाई आक्रमण। र काङ्ग्रेस उठ्नेछ र देशलाई फेरि नेतृत्व गर्नेछ। प्रवक्ता चालिसे नेपाललाई संसारकै सबैभन्दा समृद्ध र शान्त देश बनाउन सकिन्छ। उपेन्द्र महतो। र भदौ 23 र 24 गतेको घटनाबारे बनेको नकारात्मक भाष्यले जनमत प्रभावित भएको नेकपा एमालेको बैठकले गर्यो निष्कर्ष। संवैधानिक अधिकार कार्यान्वयन भए धेरै समस्या प्रदेशबाटै समाधान हुने जिकिर। एनआरएनए को महाधिवेशन सुरु, नयाँ नेतृत्व चयन हुने। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपालिखबर टिभीमा। सदा जस्तै नेपालिखबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमाले भदौ 23 र 24 गतेमा घटेको घटनाबारे पार्टी नेता विरुद्ध बनेको नकारात्मक भाष्यका कारणले जनमत आफ्नो पक्षमा आउन नसकेको निष्कर्ष निकालेको छ। पार्टी उपमहासचिव लेखराज भट्टले सचिवालय बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै ती घटना सम्बन्धी वास्तविक जनता समक्ष पर्याप्त रूपमा पुग्न नसक्दा पार्टी र नेतृत्वबारे गलत धारणा बनेको बताएका छन्। उनका अनुसार ती घटनाहरूको पृष्ठभूमि, त्यस क्रममा पार्टी र नेतृत्वको भूमिका तथा त्यसपछि भएका गतिविधिबारे स्पष्ट सन्देश जनता माझ पुर्याउन नसक्दा प्रतिकूल जनमत बनेको बुझाइ पार्टीभित्र रहेको बताएका छन्। भट्टले यस विषयलाई स्वीकार गर्दै आगामी दिनमा यस्ता घटनाबारे तथ्यपरक जानकारी जनता समक्ष प्रभावकारी रूपमा प्रस्तुत गर्नुपर्ने आवश्यकता समेत औल्याएका छन्। त्यस्तै प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक तर्फका उम्मेद्वार सिफारिस गर्ने शनिबारले डाकिएको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको सचिवालय बैठक आइतबारसम्मका लागि सारिएको छ। सभापति रवि लामिछानेको अस्वस्थताका कारणले यसअघि शनिबार बस्ने भनिएको सचिवालयको बैठक आइतबार बिहानका लागि सारिएको जनाएको छ। पार्टी प्रवक्ता मनिष झाका अनुसार बैठकमा प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक तर्फको उम्मेद्वार सिफारिस गर्ने विषयमा मुख्य रूपमा छलफल हुने बताइएको छ। यस्तै समानुपातिक उम्मेद्वार सिफारिस सम्बन्धी विषयमा केन्द्रित हुने बैठकले वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्री बनाउने बाटो खुलाउन पार्टी विधान संशोधन र विविध विषयमा पनि छलफल गर्ने भएको छ। रासपाले बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेर निर्वाचनमा झन्डै 2/3 सिट जितेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पितृशोकको कठिन घडीमा पनि पार्टीको केन्द्रीय सचिवालयको बैठकमा सहभागी भएका छन्। आफ्ना बुवा मोहन प्रसाद ओलीको निधन भएको भोलिपल्टै उनी भक्तपुरको गुन्डी स्थित निवासमा आयोजना गरिएको सचिवालयको बैठकमा सहभागी भएका छन्। व्यक्तिगत शोकलाई थाती राख्दै निर्वाचन पछिको समीक्षा र समानुपातिक सांसदहरूको नामावली टुङ्गो लगाउनु पर्ने संवैधानिक समय सीमाको संवेदनशीलतालाई मध्यनजर गर्दै उनी बैठकमा सक्रिय भएका छन्।
त्यस्तै प्रतिनिधि सभाको सदस्य निर्वाचन अन्तर्गत समानुपातिक तर्फका उम्मेद्वार सिफारिस गर्न शनिबार डाकिएको राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको सचिवालयको बैठक आइतबारका लागि सारिएको छ। सभापति रवि लामिछानेको अवस्थाका कारणले अस्वस्थता भएको कारण यसअघि शनिबार बस्ने भनिएको सचिवालय बैठक आइतबार बिहानका लागि सारिएको जनाइएको छ। पार्टी प्रवक्ता मनिष झाका अनुसार बैठकमा प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक तर्फका उम्मेद्वार सिफारिस गर्ने विषयमा मुख्य छलफल हुने बताइएको छ। यस्तै समानुपातिक उम्मेद्वार सिफारिस सम्बन्धी विषयमा केन्द्रित हुने बैठकले वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्री बनाउने बाटो खुलाउन पार्टी विधान संशोधन र विविध विषयमा पनि छलफल गर्ने भएको छ। रासपाले बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेर निर्वाचनमा झण्डै 2/3 सिट जितेको छ। अब भावी प्रधानमन्त्री बालेन्द्र शाहलाई बनाउनका लागि संवैधानिक अवस्थालाई फुकुवा गर्न पर्ने रासपाको ठहर रहेको छ। निर्वाचनमा लज्जास्पद हार बेहोरेपछि नेकपा एमालेका नेताहरू आरोप प्रत्यारोपमा उत्रिएका छन्। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले नेतृत्वले राजीनामा दिनुपर्छ पर्ने बताएका छन्। उनले कैयौं नेतालाई साथ दिइरहेका छन्, तर अध्यक्ष केपी ओली पक्ष भने डिफेन्सिभमा देखिएको छ। यसैबीच नेताहरूबीच आरोप प्रत्यारोप सुरु भएको देखिएको छ। एमाले महासचिव शङ्कर पोखरेलले योगेश भट्टराईले चुनावमा महासचिवले जिम्मेवारी नदिएको भन्ने अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाएका छन्। उनले भनेका छन्, अहिले सामाजिक सञ्जालमा योगेशजीले निर्वाचनको समयमा महासचिवसँग जिम्मेवारी माग्दा नपाएको भन्ने चर्चा भएको रहेछ, तर मैले उहाँलाई प्रवक्ताको रूपमा माग भएका स्थानहरूमा मिलेसम्म गइदिन अनुरोध गरेको भन्ने कुरा उतै उल्लेख भएको छैन। अझ मैले समय मिलेमा दाङमा समेत आउन अनुरोध गरेको थियो, त्यति बेला उहाँले ताप्लेजुङ जानुपर्ने बताउनु भएको थियो। मैले त्यसलाई स्वाभाविक रूपमा लिएको थिएँ, तर अहिले उहाँका नाममा सम्प्रेषित समाचारबाट म भने आश्चर्यचकित भएको छु। यस्तै एमाले नेता गोकुल बास्कोटाले अर्का नेता शेरबहादुर तामाङलाई अवसरवादी भनेका छन्। उनले तामाङले आफू र आफ्नो श्रीमतीको पद प्राप्तिका लागि गुट बदलेको आरोप लगाएका छन्। उनले भनेका छन्, भन्न मन थिएन तर मेरो मत मैले राखे बापत उनको कोदोबारी फाँडेसरह शेरबहादुर तामाङजी ममाथि सार्वजनिक रूपमा जाइ लागेछन्। म तपाई जस्तो फगत आफ्नो श्रीमती र आफ्नो पदको लागि प्राप्तिको लागि गुट बदल्ने मात्र होइन, पटक पटक पार्टी फुटाउने समेत गर्न पछि नपर्ने चरम अवसरवादी मात्र होइन, 2038 साल यताको इतिहास हेरौँ न उनले भनेका छन्। नेकपा एमाले भर्खरै सम्पन्न चुनावमा प्रत्यक्षतर्फ जम्मा 9 सिट जितेको छ भने समानुपातिकमा तेस्रो हुँदै 16 सिट जितेको छ। यसअघि निर्वाचनमा समानुपातिकतर्फ एमाले पहिलो दल बनेको थियो। त्यस्तै उता खाना पकाउने ग्यास र सवारी साधनका लागि इन्धनको कृत्रिम अभाव सिर्जना गर्ने तथा कालोबजारी गर्ने माथि काठमाडौँ महानगरपालिकाले निगरानी बढाएको छ। ग्यास हुँदाहुँदै छैन भनेर ग्राहकलाई नदिने, अब ग्यास पाइँदैन भनेर धेरै मूल्य लिने, इन्धन डिपोहरूमा तेल मौजुदा हुँदाहुँदै छैन भनेर उपभोक्तालाई फर्काउने गरिएको गुनासो आउन थालेपछि महानगरपालिकाले निगरानी बढाएको जनाइएको छ। प्रशासन विभाग प्रमुख महेश काफले भन्छन्, ग्यास छैन भन्ने गलत सूचना प्रवाह गरेर मूल्य र सर्वसाधारणको जनजीवनमा असहज परिस्थिति सिर्जना गर्नेमाथि कारवाही गर्नेछौँ। नेपाल आयल निगमले ग्यासको मूल्य प्रति सिलिन्डर 1910 रुपियाँ तोकेको छ। सोही मूल्यमा खरिद बिक्री गर्न व्यवसायी र उपभोक्तालाई उनले आग्रह गरेका छन्। ग्यास अभाव हुने आशंका गरेर उपभोक्ताले बढी माग गरेको पनि पाइएको छ। यसरी ग्यास सञ्चित गर्न थालियो भने माग र आपूर्ति चक्रमा असर पुग्छ। त्यसकारणले उपभोक्तालाई पनि जिम्मेवारीपूर्वक ग्यास माग गर्नुपर्ने काफलेले भनाइ राखेका छन्। निशा विक हत्या प्रकरणमा दोषीलाई कारबाहीको माग गर्दै युवाहरूले शनिबार काठमाडौँमा प्रदर्शन गरेका छन्। निशा विक हत्या प्रकरणमा निष्पक्ष छानबिन गर्न दोषीलाई कडाभन्दा कडा कारबाहीको माग गर्दै युवाहरूको एक समूहले शनिबार काठमाडौँको माइती घरदेखि बानेश्वरसम्म विरोध प्रदर्शन गरेका छन्। उनीहरूले बलात्कारीलाई फाँसी दिने कानुन बनाउन माग गरेका छन्। त्यस्तै महिला तथा दलितहरूमाथि हिंसा अन्त्य गर, पीडितलाई न्याय दे लगायतका नाराबाजी गरेका थिए। सुर्खेतको वीरेन्द्रनगर स्थित सामुदायिक वनमा विक मृत अवस्थामा भेटिएकी थिइन्। पोस्टमार्टम रिपोर्टमा बलात्कारपछि अत्याधिक रक्तस्रावका कारणले उनको मृत्यु भएको देखिएपछि प्रहरीले अनुसन्धानलाई जारी राखेको जनाइएको छ। त्यस्तै गगन कुमार थापा नेतृत्वमा रहेको नेपाली काङ्ग्रेसभित्र देखिएको राजीनामा बहसबीच पार्टीका 30 भन्दा बढी नेताहरूले सभापति थापालाई राजीनामा नदिन आग्रह गरेको जनाइएको छ। शनिबार सहमहामन्त्री प्रकाश रसाइलीको नेतृत्वमा गएको केन्द्रीय सदस्यहरूको टोलीले सभापति थापालाई भेटेर यस्तो चुनौतीपूर्ण समयमा नेतृत्व नछाड्न आग्रह गरेको छ। रसाइलीका अनुसार मुलुक, संविधान र पार्टीमाथि विभिन्न चुनौती देखिएको अहिलेको अवस्थामा थापा नेतृत्वको आवश्यकता रहेको भन्दै राजीनामा नदिन आग्रह गरिएको छ। उनले भने अहिलेको परिस्थितिमा पार्टीलाई सही दिशा दिन 15औं महाधिवेशनसम्म नेतृत्व सम्हाल्न तपाई आवश्यकता हुनुहुन्छ, राजीनामा नदिनुहोस् भनेर आग्रह गर्यौं। नेताहरूले संसदीय व्यवस्थामा निर्वाचनमा हारजित स्वाभाविक प्रक्रिया भएको भन्दै परिणामलाई अत्याधिक भावनात्मक रूपमा नलिन पनि सुझाव दिएका छन्। रसाइलीले भने लोकतान्त्रिक प्रणालीमा निर्वाचनलाई हारजित भइरहन्छ, मतदाताले कहिलेकाहीँ परिस्थिति र मन मत परिवर्तन गर्नु गर्छन्, त्यसलाई अन्यथा लिनु हुँदैन। सभापति थापालाई भेट्न केन्द्रीय सदस्यहरू जनकराज गिरी, मधु आचार्य, अजय बाबु शिवाकोटी, प्रमोद गुरागाई, प्रदीप शर्मा, गंगा सुनार, विष्णु पाण्डे, सीता मिजार लगायतका 3 दर्जन भन्दा नेता बढी सहभागी भएका थिए। उल्लेखनीय छ कि 21 फागुनमा सम्पन्न निर्वाचनमा प्रतिकूल परिणाम आएपछि काङ्ग्रेसभित्र सभापति थापाले नैतिक जिम्मेवारी लिएको राजीनामा दिनुपर्ने आवाजहरू उठ्न थालेका छन्। केही दिन अगाडि उपसभापति विश्वप्रकाश शर्मासँग भेटमा भने थापाले राजीनामा दिने मनस्थिति बनाएको संकेत दिएका थिए। अब भने पार्टीभित्रै आएको यो आग्रहपछि थापाले के निर्णय लिन्छन् भन्नेमा चासो बढेर गएको छ। त्यस्तै मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादवले बालेन्द्र शाह बालेनलाई भाषणमा व्यक्त गरेको आश्वासन पूरा गर्न आग्रह गरेका छन्। शनिबार जनकपुर धाम स्थित प्रहरी प्रधान कार्यालयमा आयोजित भवन शिलान्यास कार्यक्रममा धारणा राख्दै मुख्यमन्त्री यादवले प्रदेश सरकारले पाउने बाँकी रहेको अधिकार बालेन नेतृत्वको सरकारले पूरा गर्नेमा आशावादी रहेको बताएका छन्। उनले प्रदेश सरकारको महातातमा हालसम्म आफ्नो प्रहरी नभएको गुनासो सुनाउँदै जनकपुर धाममा बालेनले काठमाडौँ घुम्न मात्र आउनु, अधिकार माग्न नआउनु भनेको स्मरण गराएका छन्। साथै प्रदेशलाई आवश्यक अधिकार अब दिनुपर्नेमा जोड दिएका छन्। मुख्यमन्त्री यादवले हालै सम्पन्न निर्वाचनमा प्रहरी प्रशासनले खेलेको भूमिकाको प्रशंसा गर्दै सुरक्षित र शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गराउन प्रहरीले देखाएको योगदानप्रति बधाई समेत व्यक्त गरेका छन्। जनकपुर धाम स्थित प्रदेश प्रहरी कार्यालय परिसरमा मध्य प्रदेश सरकारको बजेटबाट प्रहरीका लागि ब्यारेक र मेस निर्माण हुने भएको छ। यसका लागि प्रदेश सरकारले जम्मा 11,04,53,712 रुपियाँ 5 पैसा बजेट उपलब्ध गराएको छ। उक्त ब्यारेक र मेस निर्माण कार्य 18 महिनाभित्र सम्पन्न गर्ने सहमति भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 5 मा गतिशील लोकतान्त्रिक पार्टीको तर्फबाट उम्मेद्वार बनेकी अभिनेत्री निशा अधिकारीले चुनावको खर्च तथा आम्दानी विवरण सार्वजनिक गरेकी छन्। जिल्ला निर्वाचन कार्यालयमा पेश गरेको विवरणमा उनले चुनावी खर्च 7,76,921 रुपियाँ भएको उल्लेख गरेकी छन्। उनको सबैभन्दा बढी खर्च सामाजिक सञ्जाल, विज्ञापन र डिजाइनमा भएको कार्यालयमा बुझाइएको खर्च विवरणमा उल्लेख छ। यो शीर्षकमा 2,50,000 रुपियाँ खर्च भएको छ। त्यस्तै स्वयंसेवकको खाजा खाना लगायत खर्च, निर्वाचन कार्यक्रम लगायत शीर्षकमा 1,29,707 रुपियाँ र कार्यालय सञ्चालनमा 1,17,000 रुपियाँ खर्च भएको उल्लेख गरेकी छन्। अर्कोतर्फ उनले आम्दानीको स्रोत तथा प्राप्त रकम पनि खुलाएकी छन्। गतिशील लोकतान्त्रिक पार्टीको तर्फबाट 2,24,000 जनाबाट प्राप्त व्यक्तिगत सहयोग 5,49,076 र उम्मेद्वारको तर्फबाट 27,885 रुपियाँ देखाएका छन्। उनले चुनावी अभियानमा सञ्चालन गर्दा सकेसम्म कम खर्च गरेको सञ्जालमा लेखेकी छन्। म निशा अधिकारी गतिशील लोकतान्त्रिक पार्टीको तर्फबाट काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5बाट उम्मेद्वार भई निर्वाचन अभियान सञ्चालन गर्दा सकेसम्म कम खर्चिलो, तडक भडक बिना र पारदर्शी हिसाबले अभियान चलाउने प्रयास गरेकी थिएँ। आफूले ठूलो खर्च र प्रदर्शन भन्दा बढी र नागरिकसँग प्रत्यक्ष भेटघाटलाई प्राथमिकता दिएको भन्दै थपेकी छन्। यस अभियानमा ठूलो खर्च र प्रदर्शन भन्दा पनि एजेन्डा, संवाद र नागरिकसँग प्रत्यक्ष भेटघाटलाई प्राथमिकता दिएको थियो। घर दैलो साना भेटघाट, खुला छलफल मार्फत राजनीति गर्ने प्रयास गरिएको थियो। अधिकारी हाल चलचित्र कस्तुरीको छायाङ्कनमा व्यस्त रहेकी छन्। प्रत्यक्ष र समानुपातिक तर्फको मतगणना सकिएपछि बहुमत नजिक रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नयाँ सरकार निर्माणको चरणमा प्रवेश गरेको छ। निर्वाचन आयोग र संसद सचिवालयले केही प्रक्रिया पूरा गरेपछि चैत्रको पहिलो हप्ताभित्र नयाँ सरकार गठन हुने सम्भावना बढेर गएको छ। मत परिणामको अन्तिम नतिजा सहितको प्रतिवेदन राष्ट्रपतिलाई बुझाएपछि नयाँ सरकार गठन प्रक्रिया सुरु हुनेछ। यस निर्वाचनमा रासपाले झण्डै 2/3 मत प्राप्त गर्दै 182 सिट जितेको छ। रासपाले सरकार बनाउने र वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्व गर्ने भएपछि सरकारको स्वरूप कस्तो हुने, सरकारको प्राथमिकता के हुने भन्ने बारे बहस निकै रूपमा सुरु भएको छ। रासपाका एक नेताका अनुसार अब बन्ने सरकारले निर्वाचन अघि गरेका बाचालाई पहिलो आधार बनाएर काम गर्ने बताएका छन्। रासपाले आफूलाई दलगत ट्रेड युनियनको विपक्षमा उभ्याएको छ। दलीय सरकारले बनाएको संघीय निजामती सेवा ऐनको विधेयकमा कर्मचारीको एउटा आधिकारिक ट्रेड युनियन हुने र कर्मचारी दलैपछि संघ संस्था संगठन खोल्न सक्ने व्यवस्था छ। तर रासपाको बाचापत्रले कर्मचारीका दलैपछि संगठनलाई अस्वीकार गरेको छ। रासपाको सरकार बने यस्तो दलगत ट्रेड युनियन खारेज हुन सक्नेछ। रासपाले सार्वजनिक गरेको चुनावी बाचापत्र प्रशासनलाई पूर्ण रूपमा पेशागत, तटस्थ र उत्तरदायी बनाउने भन्दै दलगत ट्रेड युनियन खारेज गर्ने जनाएको छ। रासपाको बाचापत्रको 6 नम्बर बुँदामा भनिएको छ, सरकारी सेवाभित्रको दलगत ट्रेड युनियन व्यवस्था खारेज गरी प्रशासनलाई पूर्ण रूपमा पेशागत, तटस्थ र उत्तरदायी बनाउनेछौँ। सूचना प्रविधिमा आएको तीव्र परिवर्तनलाई आत्मसात गर्न सक्ने क्षमता, दक्षता र प्रतिस्पर्धात्मक सोच भएको थोरैले धेरै सेवा दिने आधुनिक निजामती सेवा निर्माण।
गर्नेछौँ। हाल कार्यान्वयन नभएको निजामती सेवा ऐनको कर्मचारीहरूको ट्रेड युनियनको व्यवस्था रहेको छ। नयाँ सरकारले कर्मचारीको ट्रेड युनियन खारेज गर्ने हो भने निजामती सेवा ऐनलाई विस्थापन गर्न ल्याउन लागि निजामती सेवा ऐनमा नै यो विषय राख्नुपर्ने हुन्छ अथवा हाल कार्यान्वयन भएको निजामती सेवा ऐनको केही बुँदाहरू परिमार्जन गर्नुपर्छ। यी दुवै विषय के गर्न सकिन्छ भनेर गृह कार्य भइरहेको राजसभाका नेताको भनाइ रहेको छ। त्यस्तै श्रम संस्कृति पार्टीले समानुपातिक संसदको नाम टुङ्ग्याएको छ। सो पार्टीले समानुपातिकतर्फ 4 जनाको नाम सिफारिस गरेको छ। हालै सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनबाट श्रम संस्कृति पार्टीले समानुपातिकतर्फ 4 जना सांसद पाउने गरी मत पाएको छ। पार्टीले आदिवासी महिलाबाट हेटौँडाकी मन्दिरा मोक्तान, खस आर्य महिलाबाट अम्बिका सङ्ग्रौला, दलित कोटाबाट सुर्खेतको राधिका रम्तेल र आदिवासी जनजातिबाट पूर्व गोर्खा लाउरे पूर्ण लिम्बूलाई समानुपातिक सांसदका लागि सिफारिस गर्ने गरी टुङ्गो लगाएको छ।